सम्पूर्ण तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो जयमसीह। अनि ख्रीष्टलाई चिन्नु नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बाबामा मेरो न्यानो अभिवादन अनि नमस्कार। म तपाईँहरूको बिचमा तपाईँहरूको एउटा हामी कस्तो कुरामा होसियार हुनुपर्छ अनि होसियारी हुनुपर्छ र प्रोत्साहनको निम्ति साँच्चै तपाईँहरूको बिचमा म पवित्र शास्त्र बाइबलबाट वचन लिएर आएको छु। मान्छेले है संसारमा जसलाई पनि धनी हुने मन हुन्छ, अनि मान्छेलाई बलियो हुने मन हुन्छ, अनि मान्छेलाई सुन्दरता हुने हुन्छ मान्छेसँग, होइन? तर पनि बाइबलले भन्छ, धनीले धनको घमण्ड नगरोस्, अनि बलियोले बलको घमण्ड नगरोस्, सुन्दरताले सुन्दरताको घमण्ड नगरोस्। सुन्दरता उडेर जान्छ, अनि धनीलाई त्यसको धनले कहिले पनि उसलाई सन्तुष्टि गर्दैन, अनि घमण्डले चाहिँ मान्छेलाई नष्ट गर्छ है। अनि अहिले यदि नेपालमा जुन अहिले झगडा भइरहेको छ, जेएनजीले जुन प्रोसेस चालेको छ, यो चाल्नु स्वाभाविक पनि हो र चल्नु पनि पर्छ। एउटै मात्रै नेता भएको भएकै, एउटै मात्रै नेता भएको मात्रै, एउटै मात्रैले मात्रै एउटा शासन गरेको गरेकै होइन, गरिबलाई चुसेको चुसेकै, अनि उनीहरू मात्रै महलमा बस्ने, उनीहरू मात्रै कालो चिप्लो गाडीमा हिँड्ने, गरिबहरूलाई त छैन, होइन? तर उहाँमाथि पुर्याउनु भएको पनि परमेश्वरले नै हो। तर परमेश्वरले चाहिँ सोच्नुहुन्छ कि जहिले पनि भलाइ नै परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले जहिले पनि, यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस्, जहिले पनि परमेश्वरले मानिसलाई दुखी तुल्याउनुहुन्न। परमेश्वरले जहिले मानिसलाई सुखी तुल्याउन चाहन्छ है। अनि जस्तो मानिसले जे काममा खुसी हुन्छ त्यही काम नै परमेश्वरले दिनुहुन्छ। तर परमेश्वरलाई चाहिँ किनकि उहाँले जुन ती मानिसहरूले परमेश्वरको सृष्टि हौँ हामी, अनि परमेश्वरको चाहिँ हामी सदा सर्वदा परमेश्वरलाई धन्यवाद दिएको, सच्चा हृदयले परमेश्वरलाई खोजेको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यो नचाहनु हुँदाखेरि परमेश्वरको इच्छा विपरीत काम गर्दाखेरि चाहिँ क्रोध आउँछ। आज परमेश्वरको इच्छा विपरीत काम गरेको कारणले गर्दाखेरि आज नेताहरूले मार खाएको छ, शासकहरूले कुटी कुटी खोलातिर विभिन्न अब उहाँहरूले त्यो युवा केटाहरूले कुटेको छ खोलातिर है। अनि त्यो कुरा चाहिँ उनीहरूसँग धन थियो, सम्पत्ति थियो, अनि घमण्ड थियो, केही पनि हुँदैन, हामीसँग धन छ, सम्पत्ति छ, हामीसँग पावर छ भनेर उनीहरूले घमण्ड गरेको थियो। हेर्नु भएन आज छर्लङ्ग संसारमा, होइन? तर उनीहरूको धनले केही पनि गरेन, उनीहरूको बलले केही पनि गरेन। परमेश्वरको जब क्रोध बर्सिन्छ तब कसैको बाउको केही पनि लाग्दैन है। अनि यसरी चेतावनी लूका 12:15 भन्छ, चेतावनी र प्रोत्साहन। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियारी रह, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। मानिसलाई कहिले पनि ती सम्पत्तिको प्रशस्तमा ऊ आनन्द र शान्तिले रहन पाउँदैन है। र यसरी भन्छ फेरि भजन सङ्ग्रह 121 को 1 अनि 5 देखि लिएर 8 सम्म म तपाईँहरूको बिचमा यो वचन सेयर गर्दैछु। यहाँ भन्छ, इजरायलको रक्षक परमप्रभु यात्राको गीत शीर्षकमा छ। पर्वततिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ है। तिम्रो दाहिने हाततिर तिम्रो छहारी, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिमीलाई हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीहरूलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिम्रो तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन, हालेलुया। किनकि नेपालका जति शासकहरू, प्रधानमन्त्रीहरू, ती सिडीहरूले सही तरिकाले जुन परमेश्वरले उहाँलाई त्यो स्थानमा दिनुभएको त्यो ज्ञान उनीहरूले लिडर गर्न सक्छ भनेर परमेश्वरले त्यो ठाउँमा राख्नुभएको, तर उहाँहरूले परमेश्वरको इच्छाअनुसार कुनै पनि काम गर्नु भएन। त्यो कारणले गर्दाखेरि परमेश्वरले उहाँमाथि क्रोध बर्सायो। उनीहरूसँग धन थियो अनि उनीहरूसँग घमण्ड थियो, बल थियो, उनीहरूसँग सबैतिर अब सेक्युरिटी छ, तर पनि आज उनीहरूको सेक्युरिटीले अनि उनीहरूको धनले बचायो, बचाउन सकेन, होइन? परमेश्वरको जब क्रोध बर्सिन्छ, तर त्यो समयमा चाहिँ कसैको बलले के गर्दैन, धनले के गर्दैन, कसैको जति उनीहरूको फोर्सहरूले के गर्न सक्दैन।